टेबलै भरिसक्यो के केहरू नआँटेर तलतिर सबैजना आएर के के ल्याइदिन्छ यहाँ। बिहान ब्रेकफास्ट चियाहरू सबै आइपुग्यो। ल सो गुड मर्निङ, नमस्ते, टासी देलेक। अनि हजुरहरूलाई स्वागत छ है फेरि पनि। र आज चाहिँ लगभग 3 दिनको बादमा चाहिँ, 3-4 दिनको बादमा चाहिँ भ्लग गरिरहेको छु। अनि बिहानको अहिले 7, 7:30 भइसकेको छ है। र अहिले चाहिँ तपाईँहरूलाई स्वागत चाहिँ कहाँबाट गरिरहेको छु भने हस्पिटलबाट है। हजुरहरूलाई थाहै छ है, मैले फेसबुकमा अनि युट्युबमा पनि सर्ट भिडियो सानो सानो लगाएको थिएँ है, सानो अपडेटको लागि है। अनि अब यो चाहिँ अब भिडियो बनाउनु पर्छ भन्ने पनि थिएन, त्यति अब इच्छा पनि छैन, तर भए पनि अब सानो अपडेट है। हजुर कतिजनाले मलाई मेरो शुभचिन्तक भनौँ है, अनि हाम्रो फ्यामिलीहरूको तर्फबाट अनि मेरो जति पनि अब चिनाजानाहरू है, जति पनि आफन्तहरू हुनुहुन्छ, धर्म मित्रहरू हुनुहुन्छ, उहाँहरूले मलाई मेसेज गरेर सोध्नुहुन्छ, फोन गरेर सोध्नुहुन्छ के कस्तो हो भनेर। अनि हो है, अब आज चाहिँ 3 दिन भयो, आप्पा चाहिँ, मेरो बाबा चाहिँ टक्कै हस्पिटलमा एडमिट भइरहेको छ अहिले। अब अलिकति भुँडीको प्रब्लम है, ग्यास्ट्रिकको जस्तै प्रब्लम भएर चाहिँ अब अहिले एन्टिबायोटिक कोर्स गर्दैछ। अनि साथसाथै अब सिटी स्क्यानहरू गरेको छ, त्यसको रिपोर्टहरू अब आज बेलुकै या भोलि चाहिँ आउँछ। अनि अहिले चाहिँ एन्टिबायोटिकको कोर्स अहिले बिहानै सकिसक्यो, अहिले टोइलेट जानुभएको छ है। अनि यहाँ जति पनि अहिले सामानहरू, कतिजना तातो पानीहरू, खाजाहरू, ब्रेकफास्ट, 12 बजीको लन्च कहाँ कहाँबाट ल्याइदिनुहुन्छ। Thank you so much है। अब यहाँ यस्तो अहिले चाहिँ फिट हुँदैछ। अब हिजो अस्ति दिनभन्दा चाहिँ अहिले खाना पनि राम्रो खाँदैछ अनि आफै टोइलेट जानु सक्छ है, हिँड्नु सक्छ अहिले चाहिँ।
अलिक काट्नु।
तिम्रो खानु नि? केमा? यो चाहिँ हाम्रो चन्द्रलोकबाट है, हाम्रो राधा प्रधान अनि उहाँको फ्यामिली, सागर भाइको सासुआमा है, उहाँहरूले चाहिँ बिहानै खोले बनाएर पठाउनु भएछ चन्द्रलोक बिटी कलेजबाट है। उहाँलाई धेरै धेरै धन्यवाद। अन्त अप्ठ्यारो पनि लाग्छ है। अन्त अहिले चाहिँ बाबाले ब्रेकफास्ट खोले। मिठो रहेछ नुनहरू ठिकै छ।
ठिक्कै छ।
यस्तो छ। अब मेरो पनि ल्याइदियो, मेरो अलग, मेरो लागि अलग्गै अनि बाबाको लागि अलग्गै पठाउनु भएछ उहाँले बिचरा बिहान बिहानै। अनि हिजो बेलुका यहाँ हाम्रो नानाहरूले कता कताबाट पुरै खाना त आएको आएको छ। मेरो चाहिँ रोटी र आलुदम, ब्ल्याक टी।
ल सो गुड आफ्टरनुन साथीहरू। अहिले भने म दिउँसोको 1 बजिसकेको छ है। तलदेखि सेवा सदन हस्पिटलदेखि चाहिँ माथि गभर्मेन्ट हस्पिटल आएको थिएँ है, किनकि हिजो हामीले सिटी स्क्यान गरेको थियो, रिपोर्ट आइपुगेछ है, अनि म लिन आएको थिएँ। अब फेरि डक्टर भिजिटिङमा आउँछ, त्यति बेला चाहिँ रिपोर्ट देखाउनुपर्छ है। अन्त रिजल्टहरू के हुनेछ म तपाईँलाई अपडेट दिनेछु सानसानो। ल सो अनि पानी पनि यस्तो मजाले परिरहेको छ कि सिप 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 है। आज चाहिँ के हिँडेर आएको नि त तलबाट, के पानी परेको परेको छ। ल सो अब तल गएर भेट्नेछु। अहिले चाहिँ बिमारी एक्लै राखिरहेको छु तल है क्याबिनमा। अनि खानासाना दिएर, दबाईहरू दिएर एकछिन आराम गर्दै राख्ने भनेर चाहिँ आएको, एक्लै छु अहिले चाहिँ हस्पिटलमा। त्यसले गर्दाखेरि हिजो चाहिँ दाजु हुनुहुन्थ्यो, दाजु फर्किनु भयो घरमा है। र म चाहिँ अब फ्यामिलीसँग बस्नुपर्छ, आफ्नो आफ्नो प्रब्लम हुन्छ होइन। अन्त सबै एकै ठाउँ भिडेर पनि हुँदैन, सबै जग्गा हेर्नुपर्छ, घरहरू पनि हेर्नुपर्छ, त्यसले गर्दाखेरि जानु पर्यो। अनि बिहान मैले भन्नै बिर्सेँ, हाम्रो दुर्पिनबाट दिदी भेनाहरू आउनुभएको थियो बिहान खानाहरू लिएर है। बाबाले थुक्पा, ए अरे खिचडी एकदम मन पराउनु भयो। अन्त अहिले चाहिँ त्यही खाजा खाएर खानाहरू खाएर बसिरहनु भएको छ। म चाहिँ अब माथि हस्पिटलबाट रिपोर्ट लगेर गएको, पानी परिरहेछ।
ल है, हाम्रो लामा लपिनहरू आउनुभएको छ।
नमस्ते।
आमा।
दुईजनै बिजी रहेछ त अन्त यहाँ त।
बिमारी बिमारी यस्तो छ है।
ले पनि नि तपाईँ सानो उसको मात्रै सानो पाउँछ।
आमा, आज त बिमारी होइन, यतिजना आएछ है हाम्रो साथीहरू।
हस्, सो अनि अहिले भर्खरै हाम्रो गुम्बाबाट हाम्रो धर्ममित्रहरू है, साथीहरू आउनुभएको थियो। Thank you so much सबैजनालाई। अनि हजुरहरूले पनि प्रेयर गरिदिनुहोस् है। ल सो अनि अब मैले बिहान भनेको थिएँ रिपोर्ट चाहिँ के हो कस्तो हो म भन्दैछु भनेको थिएँ। रिपोर्ट चाहिँ अब मेन चाहिँ अब अरू केही छैन, सबै नर्मलै छ। अनि मेन चाहिँ के रहेछ भने अब लिभर अलिकति लिभर सिरोसिस कि के भन्छ त्यस्तो भएको रहेछ है। अनि के भन्छ सुन्निएको भनौँ न, लिभर सुन्निएको छ, त्यसले गर्दा काम नगरेको कारण चाहिँ त्यस्तो गरेको हो भन्नुहुँदैछ है। ल सो त्यो रहेछ रिपोर्ट चाहिँ। अनि जति सक्दो प्रेयर गरिदिनु होला भन्न चाहन्छु हजुर सम्पूर्णले। ल सो सी you. अनि आज दिनभरि हिजो दिनभरिमा कतिजना भेट्नु आउनुभयो है। अनि हजुरलाई अब के भन्नु, अन्तर्हृदयबाट धन्यवाद भन्न चाहन्छु। अनि साथसाथै हाम्रो लामा साथीहरू आउनुभयो है गुम्बाबाट। ल सो अब त्यही भन्दै यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। See you, take care, bye. ल सो नमस्ते, टासी देलेक। अनि हजुरलाई स्वागत छ है। र आज चाहिँ स्वागत कहाँबाट गरिरहेको छु भने मैले चाहिँ कालिम्पोङको 10 माइल स्थित है, सेवा सदन हस्पिटलबाट गरिरहेको छु। र यहाँ चाहिँ किन चाहिँ म आएको छु भने चाहिँ मैले बिहानदेखि अलिअलि सानसानो अपडेटहरू त गरेको थिएँ, तर अब त्यस्तै भयो, बिजी भएर एकदम बिजी, बिहानदेखि बिजी छु, भिडियो पनि गर्नु पाएको छुइनँ है। अनि आज चाहिँ मेरो आपा, मेरो बाबा है बिरामी हुनुहुन्छ। अनि उहाँलाई चाहिँ डक्टर देखाएको थिएँ। अस्ति पनि डक्टर देखाएर दबाई खाएर जाति नहुँदा चाहिँ फेरि अहिले चाहिँ आज चाहिँ फेरि ल्याउँदा चाहिँ डक्टरले भन्नुभयो, उहाँलाई सिटी स्क्यान अनि साथसाथै अनि के भन्छ, अरू इक्जामिनेसनहरू के केहरू गर्नुपर्ने छ है, टेस्टहरू। त्यसले गर्दा चाहिँ एडमिट गर्नु भन्नुभयो। त्यहाँबाट एडमिट गरिरहेको छ आज चाहिँ। आज सानो सानो भिडियो देखाउँदैछु है त लास्ट। यो चाहिँ हाम्रो सेवा सदन कालिम्पोङ हस्पिटल।
1000 तिर्नु कि? 1040 दिनुहोस्। अहिले यहाँ लेखिदिइरहेको छ नि, हेर्नु है। 1040 लेखिदिएको छ। होइन, 1040को बिल बनाइदियो है।
यस्तो लिएर जाँदैछु हस्पिटल।